मितरी लाएपछि ती पनि अछुत भए। पुजेर पनि के धर्म लाग्ला र तिमीलाई? मैले तिम्रो भगवानलाई बनाएको हुँ। मैले छोएको माटो जाबो 2 फिट खनेर फाल्दैमा कहाँ शुद्ध बन्ला र? तिम्रा धर्मको नामका पाखण्डीहरूलाई राख, महायज्ञ लगाऊ, भक्ति भजन गाऊ। तिमीले तिम्रो कर्म नै धर्म विपरीत गरेपछि कसरी तिम्रो धर्म होला र? यो ब्रह्माण्डका कण कणलाई मेरा नजरले देखेका छन्। तिम्रो भगवानको वासस्थानलाई मेरा हातले बनाएका हुन्। तिमीले पिउने अमृत सरहको पानीको धारा मेरो श्रम र सिपले निर्माण भएको हो। तिमीले नाङ्गो शरीर ढाक्ने वस्त्र, नाकमा, कानमा, हातमा लगाउने गरगहना मैले छोएरै बनाएको हुँ। तिमीलाई अछुत लाग्छ भने अब टेक्न छोड जमिन, फेर्न छोड सास, पिउन छोड पानी, आँखा फुटाऊ। यो धरती, यो आकाश सब थोक मैले हेरेको छु, मैले छोएको छु। नाङ्गो राख शरीर, घरबारविहीन भएर हिँड। तिमीले लगाउने वस्त्र मैले सिलाएको हुँ, मैले छोएको हुँ। उचाइदेखि होचाइसम्म, धरतीदेखि आकाशसम्म, दृश्यदेखि अदृश्यसम्म, अब कसरी अछुत लाग्छ तिमीलाई? यो सारा ब्रह्माण्ड मेरै कब्जामा छ। तिमी ब्रह्माण्डविहीन भएर विलीन हौ, किनकि यो ब्रह्माण्ड अछुत छ, किनकि मैले छोएको छु। धन्यवाद। पहिलो कविता। अर्को अलिकति छोटो कविता छ। हस्, हस्, धन्यवाद।